एउटा कुरा चाहिँ के भन्दा नि, यिनीहरूले भनेन नि त हिजो आउँछु भनेर। अन्त त्यो तामाङ ड्रेस अरे, भुटनिस ड्रेस होइन।
Hello everyone, welcome and welcome back to my YouTube channel. So म चाहिँ अहिले 6:30 बजी रेडी हुन लागेको छु। आज फेरि मेरो चाहिँ जानुपर्ने छ डेन्टल हो। आजको लास्ट अपोइन्टमेन्ट छ, किनभने आज चाहिँ मेरो टिथ क्राउनको लास्ट सिटिङ छ हो। सो त्यही भनेर आज चाहिँ लास्ट डे। अनि म चाहिँ अब रेडी हुन लागेको छु हो। यहाँ मुख सुख धोएर आएँ, अब मेकअपहरू हल्का गर्छु। कहाँ गएको मेकअपहरू गरिकन चाहिँ यो लुगा लाउनु भनेर निकालिरहेको छु हो। साथीहरू, लुगा नि जति किने पनि पुग्दैन यो छोरी मान्छेलाई नि। अब लुगै लुगा छ ब्यागभरि, ट्रलीभरि हो। अन्त यताउता हिँड्ने बेलामा चाहिँ फेरि के लगाऊँ कसो लगाऊँ भनेर सोचाइ भइबस्छ क्या। त्यही भनेर आज चाहिँ मैले निकालेको छु यो ड्रेस हो, यो लगाउने हो है छोरा। तिमी जाने ममासँग घुम्नु जाने? हाँ गुन्डा। Drink water first, drink water baby, drink drink. आज खोइ त पानी पिएको? ओछ्यानहरू नि उठाएको छुइनँ, किनभने ऊ भर्खर उठेको नि त ऊ गुन्डो। गाइस, मैले चाहिँ अहिले यो सनस्क्रिन लगाएँ हो ल्याक्मीको। सो अब चाहिँ लगाउँछु म। के लगाउँछु मलाई नै थाहा छैन। यो पनि मैले एकपल्ट किनेको थिएँ एसपिएफको, यो लगाएको छुइनँ। हेलो हेलो भनेर त बेटा त्यहाँ। हेलो, यस हजुर। मैले चाहिँ मेरो जेठानी दिदीको मेकअप सेट अस्ति वृन्दावन जाँदाखेरि यही किटमा राखेको थिएँ कि, अन्त फेरि अस्ति दसैँमा घर आउँदाखेरि फेरि फर्किहाल्छु भनेर मैले यतै ल्याएँ मेकअप सेटहरू हो। अन्त हेर्नु न अहिलेसम्म घरै फर्केको छुइनँ। उता दिदीलाई पनि निडी भइरहेको होला मेकअप सेटहरू। गाइस, मैले चाहिँ हिजो यो थ्रेडिङ गरेको छु कि, हेर्नु न। ला नक्कलेले त मस्कारा देऊ यहाँ, मस्कारा। त्यो होइन हौ, त्यो होइन, मस्कारा येल्लो कलरको निकाल न। मैले चाहिँ लाइट मेकअप गरेको छु, लिपस्टिक लगाएँ हो, यहाँनिर आइब्रो लगाएँ, अन्त के भन्छ हल्का हाइलाइटर एन्ड सनस्क्रिन यति नै लगाएको। मेरो चाहिँ मेकअप डन। अब यो ला मस्कारा रहेछ खै, यो त मेन हो क्या साथीभाइ, मस्कारा र लिपस्टिक चाहिँ मेरो मेन हो। साथीहरू, फाइनली मेरो चाहिँ मेकअप डन भयो। मेकअप पनि के भन्नु, यो लाइट छोडेर सानो जानुपर्छ, छोडेर लेट भयो मम्मालाई। अरे यहाँ 8 बज्न आँटिसक्यो, अहिले गाडीले छोड्छ। लु अहिले भरे लाउने हस्, उप्प छैन हौ, अघि आउँछ उप्प। छोड छोड छोड। अहिले म पानी सानी पनि पिउँदैन कि, अहिले कुटेर नि म कुटेर। सो अब चाहिँ मम्माले ड्रेस चेन्ज गर्छ ल छोरा। यो क्लोज छोड न भाइ, छोड न, मम्माले भिडियो गर्नु हुँदैछ, छोड न। यस्तो त छ अन्त भिडियो गर्नु कहाँ माहौल छ यहाँनिर, अर्को यता हो। सो साथीहरू, फाइनली म चाहिँ यहाँ रेडी भइसकेँ हो। अब चाहिँ म निस्किने घरबाट। धोइदिएको छुइनँ। सो म चाहिँ यहाँ भदैनीलाई पर्खिरहेको छु हो। ऊ पनि जान्छ नि स्कुल, अन्त पर बजारसम्म सँगै हुन्छौँ भनेर चाहिँ सँगै जाने। अन्त मैले चाहिँ यहाँनिर यो सर्ट र यसलाई के भन्छ यो कट सेट लगाइरहेको छु हो। अब चाहिँ म चाहिँ निस्किने। यहाँनिर बेबीको चाहिँ फेस वास हुन लागेको छ। पर्दैन पर्दैन, मिठाईहरू पर्दैन है। साथीहरू देखिहाल्नु भयो होला नि, मेरो छोरा चाहिँ यस्तो नटी भएको छ कि बाजे बोजूले बिगारेकै भन्ला जस्तो भइसक्यो क्या। किनभने बाजे त गएको देख्नै हुँदैन दोकानमा, अघि कुदेर दोकानमा गएर डिमान्ड यो खान्छु यो खान्छु हो। तर आपाले आज चाहिँ मुराइदिनु भएछ, किनभने चिप्सहरू चाहिँ ज्यादा नदिनु भनेको नि त। मुराइ त यति साह्रो केही हुँदैन नि त, किनभने त्यो त पफ राइस त हो। सो अब चाहिँ म निस्किने हो। नानी ल आइज, उयो पनि रेडी भएर निस्किँदैछ। बिहानै खाने हो मुराई।
आलु छैन आमा आज यसको?
आलु छैन, खाँदैन, छैन अरे।
छैन आलु, छैन। ऊ आलु हेर्दैछ। खोइ आलु कहाँ छ?
आलु भारमा हेर्दैछ।
आलु खोइ? आलु खालि यहाँ भारमा राखिदिनुहुन्छ कि त्यहाँ हेर्दै रहेछ ऊ। छैन आलु आज। ल मुरै खाऊ ल सानो आज।
मुरै खानु खिचडी पकाइदिन्छ आज।
बाई बाई बाई, म गएको है, बाई।
खाँदैन तिम्रो यहाँ चाहिँ।
यहाँ हेर्नु न,
अझै कस्तो चाहिँ
ए डल्लै खान्छ अरे यत्रो।
अहिले म कुट्छु।
आमामा बेसी हुन्छ है। यो खाऊ न,
हेर हेर, आम्मामामाम, प्याकेट कस्तो भएको छ नि, नट्टी नट्टी जिद्दी।
यो खानु। यसलाई नदेखाउनु भयो ल ल यो खाइ ल।
प्याकेट खाने बानी गराउनु हुँदैन, पर्दैन, लुकाइदिनु होस्।
पकाएर
ए पम्किन ला घोप्ट्यो। एरिकालाई पो दिन्छु अब।
They they
म गएको, बाई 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 बाई, गएको ल। के ल्याइदिनु? अन्त आज कुन चाहिँ सब्जेक्ट छ?
नेपाली 2।
नेपाली 2 छ। ए अन्त रातभरि त पढिनस्? रातभरि फोन चलाइरहेको थियो हौ न, 10 बजीसम्म हो, 10 बजीसम्म चलाइरहेको थिएँ मैले।
10 बजीसम्म होइन, 8 बजीसम्म। म 8 बजीसम्म मात्रै ल अनि अहिले
हाउडे नजत मैले नानी सुत पढ नत्र भने भोलि इक्जाम छ, छिटो छिटो सुत भनेको कि हेरिरहेको रहेछ। त्यो कुन चाहिँ गेम खेलेको रातभरि?
मलाई के त farmer Game, farmer game.
त्यो कुन चाहिँ game? farmer भन्न, त्यो पनि गेम निस्केको छ अहिले। सो साथीहरू अब चाहिँ हामी निस्केको हो घरबाट, यहाँबाटै जानु। अब हामी दुईजना खेल्दै भिडियो बनाउँदै यताउता हेर्दै जाँदा आधी घन्टा लाग्छ नि। साथीहरू घरबाट निस्किँदा चाहिँ यस्तो जाडो हुन्छ कि अन्त के भन्छ तल जस्तो पुग्छु नि मालबजार, यस्तो गरम यस्तो गरम के भन्नु है तपाईँहरूलाई। अन्त तरै त्यही भएर चाहिँ मैले चाहिँ यहाँ हल्का पातला सर्ट लगाएको छु, किनभने यहाँबाट यत्रो मोटो लगाएर गयो भने त भरे भारी हुन्छ हो, बोकेरै आउनुपर्छ। अन्त त्यही भनेर हल्का पातलै सर्ट लगाइरहेको छु हो। अन्त मफलर त मेरो एनी टाइमै हो, किनभने यो बेगर चाहिँ म चाहिँ सक्दिनँ ट्राभल गर्नु। अन्त यसरी मुख छोपिकन चाहिँ म चाहिँ गाडीमा जान्छु, नत्र भने त मेरो धुलो पसेर झन् सासहरू कस्तो हुन्छ क्या। अन्त म चाहिँ गाडीमा हिँड्दा चाहिँ नि साथीहरू हमेसा मुखमा चाहिँ यस्तो गरिकन डाइरेक्ट म चाहिँ त्यो अक्सिजनहरू लिँदिनँ, किनभने मेरो डाइरेक्ट अक्सिजन लिँदा चाहिँ त्यो धुलोहरू पसेर नि कस्तो दुख्छ घाँटी, रातभरि त्यसै त सुत्नु सक्दिनँ हो। अन्त हमेसा यो चाहिँ मास्कको तौरमा यसो गरेर जान्छु। सो अब चाहिँ हामीलाई यहाँबाट पुग्नु अझै आधी नै छ, भिडियो बनाउँदा के गर्दा ढिलै भयो। म चाहिँ तर भिडियोहरू साथीहरू त्यति धेरै त्यो उतातिर गर्दिनँ हो, किनभने दाँत बनाएकोले गर्दा दुखिरहेको हुन्छ कि, अन्त दुखिरहेको बेलामा अन्त त्यो भिडियो गरिबस्नु त वास्तै हुँदैन रहेछ क्या। अन्त त्यही भनेर फेरि काम पनि यताउता भइबस्छ नि त उँधो गएको बेलामा त, अनि त्यही भनेर म चाहिँ भिडियोहरू धेरै गर्दिनँ। गाइस म चाहिँ जस्ट गाडीबाट झरेँ हो, अन्त यहाँ खाजा खान जाँदैछु अहिले चाहिँ, पहिला खाजा खाइहाल्नुपर्छ। सो साथीहरू म चाहिँ अहिले आइपुगेँ डेन्टल हो, अन्त यहाँ वेट गरिरहेको छु डक्टरको। अब कहिले आउनुहुन्छ, 10 बजेको छैन नि त। म चाहिँ अहिले खाजाहरू खाइकन आएँ हो, चाउमिन खाएको, चाउमिन पनि यस्तो प्लेन त्यहाँनिर के हो म आउने डेन्टल चाहिँ। गाइस म चाहिँ यहाँ दाँतको ट्रिटमेन्ट गरिकन आएर फेरि ENT जाँदैछु हो। साथीहरू म चाहिँ अहिले यहाँनिर कहाँ छु, के लगाएर बसिरहेको छु, तपाईँहरू पनि छक्क परिरहनु भएको होला। म चाहिँ अहिले आइरहेको छु यहाँ ब्रिजमा हो, बिन्दुमा। अन्त यहाँनिर मसँग चाहिँ को छ? हेलो,
स्कुलको साथी हो।
हामी चाहिँ दुईजना स्कुलको साथी, आफ्टर 1 इयरै है, एक वर्ष पछाडि फेरि भेट भएको हामी चाहिँ हो।
एक वर्ष अगाडि हामी यही बिन्दुमै भेट भएको थियौँ होइन, यसको घर गएको थियौँ, एकदम मजा आएको थियो।
अन्त
अनि निसालाई धेरै मिस गरिरहेको छौँ होइन, हामी दुईजना मात्रै छौँ आज चाहिँ।
Me too, we miss you Nisha. अनि एउटा कुरा चाहिँ के भन्दा नि, यिनीहरूले भनेन नि त हिजो आउँछु भनेर, अन्त त्यही भनेर म पनि उता आज गएको थिएँ डेन्टल हो। अन्त फेरि यिनीहरू आज बिन्दु आएको छ, हाम्रो गाउँ आएको छ भनेको सुनेर चाहिँ यस्तो छिटो छिटो गरेर चाहिँ आएँ कि यिनीहरूले नि मलाई 1-1.5 घन्टा चाहिँ वेट गर्यो है।
ठिक आएको बिचरा गाडी नपाएर
अन्त अहिले चाहिँ फाइनली भेट भयो।
मजा आइरहेको छ। हामी एकदम यहाँ भिडियो बनाउँदैछौँ, फोटो खिच्दैछौँ होइन। यो यस्तो भुटिया जस्तै ड्रेस लगाएर, तामाङ ड्रेस रहेछ खासमा, तर भुटिया जस्तै है।
यो तामाङ ड्रेस अरे, भुटनिस ड्रेस होइन।
होइन।
यो कस्तो प्रिटी देखिरहेको छ लुगामा, हेर त। यो चाहिँ इज्याकको।
धेरै पछाडि भेट भएर होला हामी दुईजनाको चाहिँ गफहरू पनि धेरै नै भयो। त्यहाँदेखि चाहिँ हामीले पिक्चर्सहरू लियौँ, रिल्सहरू बनायौँ, भिडियोजहरू बनायौँ। अनि यो पिक्चर्सहरू चाहिँ यस्तो प्रिटी प्रिटी निकालिदिएको थियो। यो चाहिँ उसको हस्बेन्ड इजाकले निकालिदिएको हो। हामीले चाहिँ लट अफ पिक्चरहरू क्लिक गऱ्यौँ। अन्त लेट पनि भइसकेको थियो। त्यहाँदेखि चाहिँ हामी घरतर्फ लाग्यौँ साथीहरू।
साथीहरू हामी चाहिँ अब घर फर्केको हो। हामीले चाहिँ यहाँनिर एकदमै इन्जोय गऱ्यौँ, फोटोसोटो खिच्यौँ, भिडियो सुट पनि भयो मेरो साथीको पनि हो।
अन्त अब चाहिँ हामी घर गएको साथीहरू, By by.
Bye bye.
अब यो चाहिँ पुग्नुपर्छ यसलाई तुङसुङ हो, म चाहिँ जोडुङ्गा। सो फेरि अब नेक्स्ट टाइम भेट्नुपर्छ है त।
ओके.
हेलो, को खै मामा, खै मामा के खायो? भक्कु मिमी खाएछ?
मामा खै एउटा दिएको
खै मामालाई हक गरेको? लु मामालाई हक गर। ल हक गर भनेको त भाग्यो। हक नगर्ने मामालाई।
नगर्ने भन, नगर्ने होइन।
लु आऊ आऊ, लु मामालाई हक गर्नु आऊ। लु आइताहरू चाहिँ तुङसुङ गयो घर। अन्त म चाहिँ बजारदेखि यता आफ्नो गाउँतिर लागेँ हो साथीहरू।
हेर्नु बहिनी, ए यति बोकेर कस्तो करायो मलाई मिठा खोलिदिनु भन्दैछ।
बोक्नु त, बोक्नु त।
गएको म त।
ला मिठाई।
मामालाई देऊ न, मामाले खोलिदिनुहुन्छ।
ओके ओके ओके, यो खानुहुन्न नि त, अर्को दिन्छु नि त, अर्को खाने दिन्छु नि त। ल
दिएको थिएँ मैले त अहिले।
आइ त आन्टीले सुन्तला पठाइदिएको छ, त्यो खानु।
ओरेन्ज पठाइदिएछ अरे नानी, ओरेन्ज ओरेन्ज।
अर्को दिन्छु ल, अर्को ओरेन्ज खानु जाऊ, माथि ओरेन्ज छ ल। अर्को लु मामा दिन्छु नि त, मामा। यो होइन, यो होइन, अर्को दिन्छु नि त, अर्को अर्को के दिनु? लु यो दिन्छु, ल ल यो खाऊ। सो साथीहरू हामीले चाहिँ बेलुकाको डिनरहरू गरिसक्यौँ हो। खानासाना खाएर अब चाहिँ म चाहिँ यहाँ सुत्न लागेको। पहिला चाहिँ नानीको ड्रेसहरू चेन्ज गराइदिन्छु, मैले त चेन्जहरू गरिसकेँ, मुखसुखहरू धोएँ हो। अन्त बेबीको ड्रेस चेन्ज गराइकन चाहिँ अब चाहिँ हामी सुत्ने साथीहरू। साथीहरू आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अगर मैले कुनै पनि कुराहरू सुधार्नुपर्ने छ है भने प्रतिक्रिया दिनुहोला भन्दै आजको भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। Bye bye guys.